कान्तिपुर को बोल्ने, अन्नपूर्ण पोस्ट को बोल्ने, हेर्नुहोस् को बोल्न सक्छ भन्नुहोस् त। कैलाश सिराेहियाले चाहिँ तपाईँको सन्दर्भमा चोलेन्द्र शमशेर जबराले भने होइन, संसदीय समितिमा आएर भने होइन त, रेकर्ड छ संसदीय समितिमा,
संसदमा रेकर्ड छ त्यो कुरा। सर्वोच्च अदालतको प्रधान न्यायाधीश चोलेन्द्र के अरे हाम्रो कैलाश सिराेहियालाई बनाइदियो हुन्छ भनेर भनेको छ नि उनले।
बनाइदिए भइहाल्यो नि भनेर भनेका छन्। हरेक मुद्दामा टाङ अडाउन आउने, बरु कैलाश सिराेहियालाई ल्याएर चाहिँ प्रधान न्यायाधीश बनाइदिए भइहाल्यो नि भनेका छन्। अनि त्यति बेला पूर्व प्रधान न्यायाधीशले यो कुरा गर्दाखेरि अदालतको मानहानि भएन। हेर्नुहोस्, मानहानि हुन्छ हुँदैन, के हैसियतले भन्नुभएको उहाँले कैलाश सिराेहियालाई सर्वोच्चको प्रधान न्यायाधीश बनाउनु भनेर के हैसियतले भनेको? एकजना जिउँदो सांसदले सोध्यो त चोलेन्द्र शमशेर जबरालाई, श्रीमान तपाईँले के आधारमा भन्नुभयो यो कुरा? त गम्भीर कुरा आयो नि, यो त गम्भीर कुरा आयो, के आधारमा भन्नुभयो भन्ने कुरा भन्नु पर्दैन।
भने केही न केही त रहेछ नि, हो केही न केही त रहेछ नि त। एउटा संसार गृहको प्रकाशकलाई चाहिँ साहुलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाइदिनु, बरु उसको हस्तक्षेप धेरै भयो भनेर चोलेन्द्र शमशेरले भनेको पछाडि त केही त रहेछ नि।
भनिसके पछाडि त अनि दालमा कुच काला हे हो, दालमा कुच काला हे भन्ने कुरा त्यो देखियो नि त। हेर्नुहोस्, हो त्यति बेलाको सन्दर्भ एउटा
फेरि त्यही बेलाको सन्दर्भ थियो त्यो। चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदाखेरिकै काण्ड हो यो भनेको छ।
काण्ड सत्य हो भने ल हेर्नुहोस्, एउटा प्रकरण यो, एउटा प्रकरण यो।
यदि यो कुरा सत्य हो भने यसको सत्यता परीक्षण होला, हुँदै होला, हुनु पर्ला।
अर्को तिनै वरिष्ठ अधिवक्ता शम्भु थापाले भने होइन, कान्तिपुर टेलिभिजनमै गएर न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, हामी पनि घुस खान्छौँ, झगडियाहरू घुस दिन्छन्, अनि मलाई त झन् न्यायाधीशलाई घुस खुवाउने वकिल भनेर चिन्छन् भनेर भने होइन त उनले। यो सबै त्यो मैले हिजो भिडियो हेर्दा त यो कुरा पो रहेछ त त्यहाँ त, मलाई चाहिँ न्यायाधीशहरूलाई घुस खुवाउने वकिल भनेर चिन्छन् भनेर भन्दाखेरि चाहिँ सर्वोच्च अदालतको चाहिँ न्यायाधीशहरूको अथवा अदालतको मानहानि भएन र फेरि त्यति बेला न्यायाधीशहरू घुस खान्छन् भन्दाखेरि एउटा वरिष्ठ अधिवक्ताले त्यहाँ मानहानि भएन। तर यहाँ चाहिँ यो स्टिङ अपरेसनमा फलानु फलानु चाहिँ तपाईँको न्यायाधीशहरूको पनि संलग्नता भनेर नामै मुछिँदाखेरि चाहिँ फेरि अदालतले चाहिँ तपाईँको उनलाई मानहानि भयो भनेर अदालतमा लाने कुरा
सर अब यो कुरा सही होला, गलत होला, फेक होला, सत्य होला, अनुसन्धानबाट पुष्टि हुने कुरा भयो, अनुसन्धान हुनु पर्ला। तर त्यही मान्छेले चाहिँ स्टिङ अपरेसन गरेर 13वटा मुद्दाहरूमा सक्सेसफुलले चाहिँ मान्छेलाई रङ्गे हात समातेको रहेछ अख्तियारलाई सहयोग गरेर।
हो।
त्यही आधारमा अख्तियारले चाहिँ प्रक्रिया अगाडि बढाएर विशेष अदालतबाट दोषी ठहर भएका 13वटा प्रकरण रहेछ कि सर। ती सबै चिजहरू उसले गरेको स्टिङ अपरेसन सही हुने, फेरि अहिले यो हो कि होइन भन्ने कुरा त छ फेरि यसको होला। अनि तर अब यदि त्यो मान्छेले साँच्चीकै त्यो कुरा सत्य रहेछ भने ऊ मात्रै अहिले चाहिँ नि थुनिनु पर्दाखेरि त त्यो मान्छेमा त विद्रोहको त ज्वालामुखी छ नि मनमा, छैन र? हेर्नु त उसले त झलझली आँखा अगाडि देखिरहेका छन्।
अब हेर्नुहोस्,
यदि त्यो कुरा सत्य हो भने कसरी आएको, को दिए, के के भने, अनि अहिले अदालतले यसरी भनिरहेका छ, ऊ एक्लो थुनिनु परेको छ। सारा चिजहरू सोद्धाखेरि एउटा मान्छे हो नि ऊ, व्यक्ति हो नि ऊ, के लागिरहेको होला उसको मनमा भन्नुहोस् त अहिले आएर।
4 वर्ष अगाडिको 400वटा मुद्दाको 4 लाखको दरले 16 करोडको कुरो छ। हेर्नुहोस्, 16 करोडको, हेर्नुहोस्, सानोतिनो कुरा पनि होइन।
अलिअलि पनि होइन।
फेरि मुद्दाको निमित्त प्रभाव पर्न पर्ने छ, प्रभावित बनाएर चाहिँ मुद्दा चाहिँ तपाईँ जित्न पर्ने स्थिति छ। अर्को कुरो, तेस्रो कुरो, घटना कसरी पनि मिल्न त्यो संयोग मिलेको देखिन्छ भन्दा त्यो कुरा भइसके पछाडि 3-4 दिन पछाडि कान्तिपुरको त्यहीसँग सम्बन्धित भएर सम्पादकीय आउँछ, अन्नपूर्ण पोस्टको चाहिँ तिनै भनिएका पत्रकारको नाममा आर्टिकल आउँछ। हेर्नुहोस्, यो समय मात्रै होला त
अझ त्यो अगाडि नै रहेछ, फैसला हुनुभन्दा अगाडि समाचार आयो, जो पत्रकार त्यहाँ पोलिएका छन् काफले थर्का, एउटै कुरा भए पछाडिको संयोगहरूमा त्यस्तो देखिन्छ र एउटै व्यक्तिले 13वटासम्मको मुद्दा स्टिङ अपरेसन गर्यो, एकदमै अननेचुरल भयो भनेर त्यसलाई स्थापित गर्न खोजेको छ।
हो। ल हेर्नुहोस् त, होइन त्यहाँ कुरा भए पछाडिको 3 दिन पछाडि हेर्नुहोस्,
अनि भएको चाहिँ के रहेछ भने अदालतमा बहस गर्दाखेरि वकिलहरूले त्यो लगेर देखाएछन्, हेर्नुहोस् श्रीमान, अनि मिडियाले पनि लेखिराखेका छन् यो त धेरै भयो, यस्तो त कति भयो भनेर बोलिसके पछाडि यो फैसला गरेको छ।
ल हेर्नुहोस्, हो
भलै त्यो प्रभावित नभएको होला, यी सब चिजहरू संयोग थिए होला, त्यो त अनुसन्धानबाट पुष्टि होला, तर यी चिजहरू त देखियो नि त।
हो, अब हामीले भन्न सक्ने के हो भन्दा सम्मानित सर्वोच्च अदालतलाई हामीले सम्मान गर्नुपर्छ, सर्वोच्च अदालतले गरेको निर्णयहरूलाई हामीले स्वीकार गर्नुपर्छ। स्वीकार गर्दा गर्दै पनि केही प्रकरणहरूमा विवाद निर्णयहरू भएका छन्, जस्तै रञ्जन कोइराला। हेर्नुहोस्, रञ्जन कोइरालाको केसमा एकचोटि चित्तमा लाग्यो, उनी जेलमुक्त भए, फेरि केही चित्तमा लाग्यो कि फेरि
अब फेरि अर्कोको चित्तमा लाग्यो, उनी भित्र छिरे, त्यस्ता चिजहरू हुन्छन्।
भित्र छिरे। हेर्नुहोस्, यस्ता चिजहरू छन् होइन। रिगलको प्रकरणमा नि यही भएको छ, राष्ट्रपतिको चित्तमा लगाएर छोडिदिनु भयो, फेरि चाहिँ तपाईँको चाहिँ अहिले जेलतिर गयो होइन। अब मोहम्मद आफ्ताब आलमको सन्दर्भमा शेरबहादुर देउवा आफै गएर भन्दै थिए कि मञ्चबाटै, सार्वजनिक मञ्चबाटै उनी निर्दोष हो भनेर, तर अदालतले फेरि त्यहाँ दोषी भनेर फेरि जेल पनि हाल्यो। यस्तो पनि छ घटना फेरि, हेर्नुहोस् है।
अब यो सबै हुँदाखेरि हामीले आशा गर्ने मात्रै के हो भन्दा देशको सबै अङ्ग चाहिँ बिग्रिए पनि अदालतले चाहिँ त्यो सबै कुरालाई चाहिँ लाइनमा ल्याउँछ, लयमा ल्याउँछ भन्ने हाम्रो विश्वास छ एउटा। हेर्नुहोस्, त्यो विश्वासमा हामी चाहिँ टिक्नुपर्छ। अब यो विश्वासमा टिकिरहँदा पनि यो प्रकरणबाट चाहिँ कतै न कतै चाहिँ विश्वासको त्यो त्यान्द्रो चुडिने हो कि भन्ने आशंकाहरू बढ्दै गयो। हेर्नुहोस् है, त्यस कारणले गर्दा यसको सन्दर्भमा दुधको दुध पानीको पानी हुनपर्छ। पहिला फरेन्सिक चेक गरेर त्यो आवाज हो कि होइन सम्बन्धित व्यक्तिहरूको ल्याब टेस्ट गरौँ, त्यस पछाडि त्यो प्रमाण आओस्, आइसकेपछि बल्ल मुद्दा मामलाको कुरो अगाडि बढ्न पर्ने। तर यहाँ त के भइसक्यो भन्दा मलाई जहाँसम्म लाग्छ ती केटाहरूलाई नै अब सडाउँछन् होला। हेर्नुहोस्, उनलाई मात्रै होइन कि सिधा कुराका लागि हेर्नुहोस्, उनलाई नै सडाउन सक्छन्, उनीहरूलाई नै सडाउन सक्छन्।
सिधा कुराका केटाहरूलाई पनि जेल हाल्न सक्ने सम्भावना देखियो अब त्यसो भए। तर उहाँहरूको त दाइ गृहमन्त्री हुनुहुन्छ नि सर, उहाँहरूको त दाइ गृहमन्त्री हुनुहुन्छ।
ए हाम्रो विरुद्ध बोल्ने
अब फेरि अदालतले आदेश गरे दाइ न बा नै भयो नि, थुनिहाल्छ नि फेरि।
कस्तो कुराहरू हुन्छ अदालतको अगाडि, कहाँ दाइले काम लाग्छ भने क्या लाग्दैन नि। हेर्नुहोस्, हिम्मत त गरेकै हुन् उनीहरूले पनि। हेर्नुहोस्, कम हिम्मतका साथ गरे हो र त्यो भनेको ज्यान जोखिममा हुन्छ, त्यो त ज्यान जाने किसिमको चाहिँ त्यो स्टिङ अपरेसन हो।
त्यो त एउटा रिस्की जर्नलिजम हो नि एक किसिमले, होइन र?
हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि फेरि कसको विरुद्धमा हेर्नुहोस् त, कसको विरुद्धमा भन्दा चाहिँ अनि
चुनौतीपूर्ण पत्रकारिता उनीहरूले गरे। डर लाग्छ सम्झिँदाखेरि त संवैधानिक इजलासमा भएका न्यायाधीशहरूको विरुद्ध मतलब मुछेका छन्, त्यो मात्र त्योभन्दा पनि पावरफुल देखियो अहिले त कैलाश सिराेहिया र रामेश्वर थापा त।
हो मुचेका, अनि देख्नु भएन फेरि उनीहरूको सम्बन्ध कहाँ कहाँसम्म, अब के के कुराहरू अहिले बाहिर आइरहेका छन्। त्यस कारणले गर्दाखेरि यी सबै कुरा हेर्दाखेरि हामीले सामान्य खेल छैन, यो असामान्य खेल छ।
यो खेल त सामान्य छैन होइन, जे भए पनि।
यहाँ त अब कति मान्छे चाहिँ प्रेमप्रसाद आचार्य जस्तो हुने हो कि के थाहा। हेर्नुहोस्, आफूले आफूलाई चाहिँ तपाईँको न्याय पाइन भनेर सर्वोच्च अदालत अगाडि नै, सर्वोच्च अदालत अगाडि गएर चाहिँ मान्छे न्याय पाइन भनेर प्रेमप्रसाद आचार्यले जस्तो आत्मदाह गर्ने स्थिति पनि आउन सक्छ।
त्यो मान्छेभित्र के हो सुन, त्यही मान्छे जो स्रोत हो नि, अब फेक नै गरेको रहेछ भने त उसलाई सख्त कारवाही गर्नु पऱ्यो, किनभने यति गम्भीर विषयमा त फेरि खेलवाड गर्न पनि पाइएन नि त होइन।
हेर्नुहोस्, पाइएन
संवैधानिक इजलासलाई जोड्ने, मिडियाका मालिकहरूलाई जोड्ने, एक खालको जनतामा चाहिँ भ्रम सिर्जना गर्ने, यदि यस्तो फेक काम गरेको रहेछ भने त त्यो पनि अनुसन्धानबाट पुष्टि गरेर गर्न पर्यो। साँच्चीकै हो रहेछ र उसलाई पीडित चाहिँ बनायो भने त फेरि त्यो मान्छे त तपाईँले भनेकै बाटोमा जाने स्थितिमा त पुग्यो त एक किसिमले।
होइन।
उसले कहाँबाट आशा गर्ने त नि अब?
देशमा हो, देशमा न्याय छ, न्यायालय छ र न्यायालयले न्याय गर्छ भने यदि सीताकुरा.कमले त्यो अपुष्ट कुरालाई प्रसारण गरेको हो भने उनका चाहिँ तपाईँको चाहिँ सम्पादक र प्रस्तोता सीताकुरा.कम त्यो चाहिँ स्रोत सबैलाई चाहिँ जेलमा कोचे हुन्छ। हेर्नुहोस्, त्यसमा हामी चाहिँ तपाईँको दायाँ बायाँ भन्दैनौँ।
यदि फेक गरेको रहेछ भने
तर फेक रहेछ भने, तर सत्य रहेछ र फरेन्सिक चेक गर्दाखेरि सत्य भएर आयो भने जो जो मुछिएका छन् तिनीहरू चाहिँ जेलमा सर्नु पर्ने नपर्ने त। अनि यहाँ त के भयो भन्दा अब यहाँ चोरलाई चौतारो साधुलाई सुली हुनेवाला अवस्था छ। हेर्नुहोस्, हुन्छ त्यही, हेर्दै जानु होला।
भने भोलि फैसला आउँदाखेरि यो स्रोतसहित
हो, चोरलाई चौतारो साधुलाई सुली भएर फैसला आउँछ यहाँ,
तपाईँले भने चाहिँ के हो, युवराज कँडेल अनि त्यो अर्को सम्पादकजी ढुङ्गानाजी अनि यो स्रोत, यतिलाई चाहिँ थुन्ने आदेश आउने सम्भावना तपाईँ देख्दै हुनुहुन्छ त्यसो भए, होइन त?
त्यही सुलीको सम्भावना देख्छु म। हेर्नुहोस्, साधुलाई त सुली हुन्छ त यहाँ त।
अनि यो पाटोमा अदालतको आदेशमा कैलाश सिराेहियालाई छानबिन गर्ने आदेश त दिए जस्तो लागेन कि के हो?
ल हेर्नुहोस् त, किन यो,
रामेश्वर थापालाई छानबिन गर्न बोलाएकै छैन।
ल हेर्नुहोस् किन यस्तो
कैलाश सिराेहिया मतलब पोलिएका उनीहरूमाथि पनि छानबिन हुनु पर्ला नि परेन? यो स्रोतमाथि पनि छानबिन हुनु पर्यो, ठिक छ।
हो,
सिधा कुराका केटाहरूमाथि पनि, साथीहरूमाथि पनि छानबिन हुनु पर्यो, ठिक छ।
ठिकै छ हो।
अनि पोलिएका मान्छेहरू चाहिँ फेरि एकदमै बाहिर राखेका छन्, उनीहरू चाहिँ छानबिनको दायरामै आइरहेका छैनन्। यो उनीहरूमाथि चाहिँ अनुसन्धान हुन पर्दैन कि के पर्छ
अब हेर्नुहोस्, अब हेर्नुहोस्, यदि देशमा न्यायालय छ भने ठुलो सानो भन्ने कसलाई पनि हुँदैन। कि दुईवटा कानुन हुनु पर्यो, ठुलोलाई छुट्टै कानुन सानोलाई छुट्टै कानुन भनेर उनीहरू ठुलो अन्तर्गत पऱ्यो, त्यही भएर छोडिदिउँ भन्न पर्यो।
यो देशमा?
पत्रिकामा आफ्नो पत्रिकामा सम्पादकीय लेखेका छन्, विज्ञप्ति जारी गरेका छन्, होइन, न्युज पनि बनाएर हालिरहेछन्, त्यस कारणले गर्दा छोडिदिउँ भन्न पर्यो। उनीहरू ठुला हुन्, ठुला माछा, कानुन लाग्दैन भन्न पर्यो। होइन भने मिडिया त मिडिया नै हो नि, सिधा कुरा नि मिडिया हो। हेर्नुहोस्, सानो भए पनि होइन र भने, अनि मिडियाको मालिकै होला उनीहरू पनि। हेर्नुहोस्, कार्यक्रम प्रस्तोताहरू छन्, अनि यता मिडियाकोलाई चाहिँ नछुनी अर्को मिडियालाई चाहिँ छुनी, उनीहरू चाहिँ आएर बहस गर्न पनि चाहिँ तपाईँको चाहिँ यो कसरी हुन्छ भन्नुहोस् त? दुई थरी कानुन भएन त यो। त्यस कारण यो देशमा दुई थरी कानुन रहेछ भन्ने कुरा प्रष्टै भयो।
सर, अनि जो स्रोतको सुरक्षा भन्ने हुन्छ क्या मिडियामा चाहिँ, कसले दियो भन्ने कुराको त्यसको गोपनीयता कायम गर्ने धर्म अथवा त्यो दायित्व फेरि सिधा कुरा टिमको थियो नि, उनीहरूले पनि त त्यो दायित्व चाहिँ निर्वाह गर्न सकेन नि।
मेरो स्रोतको म गोपनीयता राख्न चाहन्छु, बरु म सजाय भोग्छु भनेर भन्न पर्थ्यो।
अब उनी
कतिपय चाहिँ अन्तर्राष्ट्रिय रूपमा धेरै चर्चित काण्डहरू छन् जो चाहिँ स्रोत नखोलाउने बरु त्यसको सजाय म भोग्छु भनेर जेल जान तयार भएका चाहिँ वाटरगेट काण्डदेखि धेरै त्यस्ता काण्डहरू छन्।
हो एक्ज्याक्ट तपाईँ हो, तपाईँ
उनीहरू त गएर खुरुखुरु गएर स्रोत चाहिँ फलानु तिमल सिन्हा हो त्यसलाई भनेर भनिदिनाले पनि त एउटा पत्रकारिताको स्रोतको सुरक्षाको आँखाबाट त एउटा ब्लन्डर भयो नि यहाँ त, भएन र?
अलिकति लापरवाही भयो त्यहाँनिर, अलिकति गल्ती चाहिँ भयो त्यो। हेर्नुहोस्, हो होइन, सुन्नु न, होइन के गर्न हो।
भन्न सक्नु पर्थ्यो नि युवराज कँडेलले स्रोतको सुरक्षा गोपनीयता राख्छु स्रोत भन्दिनँ भन्न पाउँथे नि उनीहरू।
अब भइरहेको के हुन्छ भन्दा कतिपय हामी समाचार हेर्दा पनि सबै कुराको चाहिँ स्रोत खुल्दैन, नखुलिसके पछाडि स्रोतका अनुसार भनेर आएका यी नै पत्र पत्रिकामा पनि हामी देख्छौँ क्या, होइन, स्रोतका अनुसार यस्तो भनेर हो।
स्रोतले बतायो, स्रोतले बताउँछ क्या कहिलेकाहीँ,
अनि स्रोतको चाहिँ हवाला दिएर फेरि हामीलाई मैले बुझेको चाहिँ स्रोत भने यस्तो स्रोत बुझ्छु मैले चाहिँ, हेर्नुहोस् यो स्रोतको अनुसार भनिसकेपछि त्यस्तो हुन्छ हेर्नुहोस्।
त्यो स्रोत भनेपछि त्यसको कहिलेकाहीँ दुरुपयोग हुन्छ क्या स्रोत भन्ने।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो गर्नुपर्ने थियो, तर उहाँहरूबाट पनि त्यो गल्ती चाहिँ भयो। अब उनले के भनेर त्यो दिएका थिए स्टिङ अपरेसनकर्ताले, हेर्नुहोस् त्यो डकुमेन्ट, अब त्यो गोपनीयता गर्छौँ तपाईँलाई चाहिँ सुरक्षा हुन्छ, यो सबै कुरा उनले भनेकै थिए होलान्, हेर्नु त्यति त दिए छैन नि यहाँ त।
तर अहिले प्रहरीको थुनामा जाने त एउटा मात्र मान्छे भयो नि त,
तर अब पछिल्लो समयमा उनी अब लास्टमा के हुनु भन्दा बलिको बोको अब त्यही मान्छे मात्रै पो हुने हो कि, हेर्नुहोस् अब सबै स्रोत खुलिसक्यो, हेर्नुहोस् अब लास्टमा त बलिको बोको उनी भएर सबै उम्किने पो हुने भयो
भइसक्यो नि अहिलेसम्म त। यो युवराज कँडेल र अर्को ढुङ्गानाजीले चाहिँ बयान दिनुभयो, उहाँहरू बाहिर आउनुभयो साधारण तारिखमा होइन।
हो
थुन्नु भनेर त त्यही स्रोतलाई मात्र भन्यो नि त।
भन्यो
स्रोतको सुरक्षा गर्न नसक्दा, त्यसको गोपनीयता कायम गर्न नसक्दा त भोलि त अरू अरू यस्ता ठुला काण्डहरू बाहिर आउने कुराबाट रोकिने भयो कि।
हो हो। अब एक्ज्याक्ट यही कुरा
मान्छेले सत्य कुरा हुन्छ दिएको हुन्छ, अदालतले गलत भनिदिन सक्ने भयो भोलि, अनि आफू थुनिन पर्ने भयो भनेपछि कसैले दिन्छ अब यो कुरा बाहिर?
हेर्नुहोस् है, पार्ट हेर्नुहोस् त, अनि पार्ट 1 पार्ट 2 पार्ट 3 आयो, यस्ता सयौँ पार्ट छ भनेर यिनीहरूले नै बोलेका छन्। बोल्ने क्रममा को रहेछ स्टिङकर्ता, स्रोत उहाँ नै रहेछ, सबै कुरा उहाँसँगै होला डकुमेन्ट भनिसकेपछि त उनलाई नै प्रहरीले चाहिँ तपाईँको चाहिँ सुरक्षा घेराभित्र राखेर चाहिँ अब गर्ने भइसके पछाडि त अब त त्यो सबै चाहिँ गोपनीयता त सकियो। अब हेर्नुहोस्
यस्तो नागरिकताको कुरा उनकै आउँछ, कैलाश सिरोहियाकै आउँछ।
को को नाङ्गिन पर्ने थियो, को को मोछिन पर्ने थियो, अब सबै चाहिँ बचे। हेर्नुहोस् एकै घानमा सबै बचे।
भोलि अरू मान्छेले पनि यो आँट नगर्ने भए, जस्तो मसँग कुनै कुराको स्रोत छ, मानौ मसँग कुनै कुराको स्रोत छ, म त्यसमा विश्वस्त छु भने अब मैले कुनै मिडियामा दिन पनि मलाई डर लाग्ने भयो, किनभने ठुला मान्छे जोडिएको कुरामा त जेसुकै पनि हुन सक्ने भयो यहाँ, अनि म आफै चाहिँ उल्टो जेल पर्छु भनेपछि किन गर्ने भन्ने भयो नि त।
अब कसले आँट गर्छ भन्नु न, कसले आँट गर्छ अब ल? अनि मान्छेलाई ज्यानको जोखिम छैन, जेलमै सड्न पनि सक्ने भयो, ज्यानै पनि जान सक्ने भयो, हो
अब यस्ता काण्ड त लुक्ने भयो नि एक किसिमले, होइन र?
रोकिने भयो। हेर्नुहोस् अब यसमा त के भन्दा यो पहिलो र अन्तिमै यही हुने हो के। हेर्नुहोस् स्टिङ अपरेसन ठुला भिभिआइपी र भिआइपीहरू बिचको स्टिङ अपरेसनको सुरु पनि यही हुने भयो, अन्त्य पनि यही हुने भयो। हेर्नुहोस् अब कसैले पनि बोल्न नसक्ने स्थिति भयो।
सर राजाको पालामा चाहिँ राजाका परिवारहरू चाहिँ संविधानभन्दा माथि भन्थे क्या, उनीहरूले के के गर्दा सामान्यतया राजाले गल्ती गर्दैनन् भन्ने मान्यतालाई त्यो आएर उनीहरूले गरे पनि उनीहरूलाई कानुन नलाग्ने, खोजबिन नहुने, अनुसन्धान नहुने, सजाय नहुने। अहिले कैलाश सिराेहिया र रामेश्वर थापाहरू त्योभन्दा माथि हो, किन उहाँहरूका यति धेरै प्रश्न आइरहेका छ पटक पटक, उहाँहरूमाथि न छानबिन हुन्छ, न अनुसन्धान हुन्छ, न सजाय हुन्छ, न के हुन्छ। हुँदा हुँदा अब यो स्रोतको काण्ड आयो, अहिले नागरिकताको विषय आयो, दुईजना मान्छेले बोकेको नागरिकता बोकेर हिँड्नु भएको छ, कसको नागरिकता सही हो?
अब हेर्नुहोस् हो,
कैलाश सिराेहियाले त्यो नागरिकताबाट के के गरे यो देशमा, अर्कोले पनि त्यही बोकेर हिँडेको छ नागरिकता नम्बर।
राजाको पालामा चाहिँ राजाको पालामा चाहिँ के हुन्थ्यो भन्दा राजालाई विष्णुको अवतार भनिन्थ्यो, विष्णु भनेको भगवान् नारायण, अनि भगवान्ले गल्ती गर्दैन भन्ने हुन्थ्यो क्या।
नारायण,
हेर्नुहोस् त्यस पछाडि चाहिँ अब राजा चाहिँ संविधानभन्दा माथि भनेर उनलाई चाहिँ त्यसरी ट्रिट गरिन्थ्यो। हेर्नुहोस् तर अब राजा त छैन, तर अब गणतन्त्रको छोटे राजाहरू रहेछन् यिनीहरू, अब उनीहरूको विषयमा कसैले पनि बोल्न नआउने भयो। अब नागरिकताकै कुरा आयो नि, तपाईँले भर्खर निकाल्नुभयो नागरिकता प्रकरण। म नागरिकताको विषयको अध्येता पनि भएको कारणले गर्दाखेरि हेर्नुहोस् है, अध्येता पनि भएको कारणले गर्दा म के भन्छु भन्दा एकजना व्यक्तिको दुईवटा नागरिकता हुँदै हुँदैन, त्यो त ब्लन्डर भइहाल्यो, उसलाई त कानुनअनुसार सजाय भइहाल्छ।
तपाईँ विज्ञ, नागरिकताको विज्ञ, ल हेर्नुहोस् है, छ भनेको दुईटा नागरिकता, कैलाश सिराेहिया र शिवजी साहु एउटै नागरिकता नम्बर बोकेर हिँड्ने यो देशमा दुईजना नागरिक छन् अहिले यो देशमा।
हेर्नुहोस् अब के भयो, हेर्नुहोस् अब हेर्नुहोस् अब हो, अब यहाँ के भयो, अब हेर्नुहोस् कति ठुलो ब्लन्डर। नम्बर 1, उनको नागरिकता र उनको जन्ममिति भिडाउँदाखेरि उनी 16 वर्ष पनि पुगेका छैनन्, मिति 15 वर्ष 15.5 वर्ष जतिमा छ।
नागरिकता लिएको मिति 15 वर्षमा छ।
हेर्नुहोस् 15 वर्ष, 15 वर्ष 3-4 महिना जतिमा छ।
पहिलो गल्ती,
पहिलो गल्ती हेर्नुहोस्, गल्ती नम्बर 1।
गल्ती नम्बर 1,
गल्ती नम्बर 2, उनलाई नागरिकता जुन अधिकारीले दियो त्यो अधिकारीको साइन पनि छैन, नाम पनि छैन, सिग्नेचर पनि छैन।
नाम पनि छैन, साइन पनि छैन। कसले दियो?
हो कसले दियो? हेर्नुहोस् नम्बर 2, एक्ज्याक्टली गल्ती नम्बर 2।
भगवान् कृष्णै आएर दिनुभयो कि उहाँलाई?
गल्ती नम्बर 3, तपाईँको मेरो नागरिकतामा नागरिकताको जारी मिति हुन्छ, उनको नागरिकतामा जारी मिति पनि भाग खाली छ। गल्ती नम्बर 3 हेर्नुहोस्। गल्ती नम्बर 4, हिमालयन रिइन्सुरेन्समा प्रयोग गरेको नागरिकता नम्बर र उनले अहिले भनेको नागरिकता नम्बर जो राष्ट्रिय परिचय पत्रमा नि छ, पासपोर्टमा नि छ, लाइसेन्समा नि छ, त्यो नागरिकता नम्बर मेल खाँदैन। पछाडिको 5वटा अङ्क मिल्छ, अगाडिको 3टा अङ्क मिल्दैन। हेर्नुहोस्, 5वटा अङ्क फेरि दुईटै नागरिकताको एउटै छ, पछाडिको 5वटा अङ्क
त्यो लेख्दा मिस्टेक भयो होला भनेको छन् फेरि।
हो। भन्नलाई के ल हेर्नुहोस् कति अर्को गल्ती, फेरि यो चौथो गल्ती हेर्नुहोस्, उनले लेख्दा मिस्टेक भनेका छन्, तर आफ्नो प्रबन्ध पत्रमा कुन नागरिकता नम्बर छ भन्ने कुरा नहेरिकन उनले ल्याप्चे लाछन्।
यो कुरा पनि काटिन्छ फेरि तथ्यले होइन।
हेर्नुहोस्, सिग्नेचर पनि गरेका छन्, ल्याप्चे पनि ठोकेका छन्।
ल्याप्से मात्रै होइन, अर्को पानामा त जस्तो लेख्दाखेरि मिस्टेक हुन्छ, एक ठाउँमा हुन्छ मिस्टेक, दुई ओ त्यहीँनिर तिन चार ठाउँमा छ अरे, अनि पछि चाहिँ एक ठाउँमा हस्तलिखितै भएको ठाउँमा पनि उनले मिस्टेकै लेखेका छन्
हो, चार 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 ठाउँमा मिस्टेक छ, 4 ठाउँमा मिस्टेक लेखेका छन् र त्यहाँ उनले ल्याप्चे पनि लाएको छन्, सिग्नेचर पनि गरेका छन्, आफैले ल्याप्चे छ।
पहिला सुरु आफैले हेरिकन
अनि रवि लामिछानेको नागरिकताको सन्दर्भमा चाहिँ यस्तो छ उस्तो छ, बैङ्कको भौचर छ, ल्याप्चे छ, सिग्नेचर छ भन्नेले अनि ब्यानर न्युज बनाएर छाप्नेले कैलाश सिराेहियाको सन्दर्भमा पनि त ल्याप्चे सिग्नेचर सबै रहेछ, खै त ब्यानर न्युज बनेको कान्तिपुरमा बन्यो त कहिले? हो, यी भगवानहरू अब अहिले हुँदा हुँदा के विषयवस्तु कहाँ लगे थाहा छ?
स्टन्ट गरेको रे अहिले त, अरूलाई त भन्दिनँ भनेपछि ल
अब यो आधारमा भन्ने हो भने त उनलाई कति ठुलो कारवाही हुन्छ भने म तपाईँलाई कारवाही पढेर सुनाउँछु।
ल बताउनुहोस् त, बताउनुहोस् त।
यो किसिमको कारवाही हुन्छ। नागरिकताको सन्दर्भमा उनले गरेको गल्तीको सन्दर्भमा चाहिँ उनलाई नागरिकता ऐनमा उल्लेख भए अनुसार हेर्नुहोस्, उनलाई कसैले नेपाली नागरिकताको झुटो वा कृत्य प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपियाँसम्म, 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर लेखिएको छ।
र नागरिकता रद्द हुनेछ पनि छ के अरे, अझ त गम्भीर छ त्यो कुरा।
हो, अब अर्कोमा के हुन्छ भन्दा नागरिकताको प्रमाणपत्र रद्द गर्ने भन्ने सन्दर्भमा कुनै नेपाली नागरिकले झुटो विवरण दिई नेपाली नागरिकताको प्रमाणपत्र लिएको प्रमाणित हुन आएमा, अब यो कुरा प्रमाणित भइसके पछाडि है, यो अनुसन्धानमा गएर चाहिँ तपाईँको चाहिँ यो कुरा प्रमाणित भयो भने तोकिएको अधिकारीले त्यस्तो नागरिकताको प्रमाणपत्र रद्द गर्नेछ भनेर स्पष्ट नागरिकता ऐनमा व्यवस्था गरिएको छ।
ल हेर्नुहोस्, यहाँ कि त शिवजी साहु र कैलाश सिराेहिया मध्ये एउटाको त रङ होला, अनुसन्धान त हुनु पर्ला एउटा न एउटा, किनभने तपाईँले भन्नुभयो दुईटा एउटै
एक्ज्याक्टली फेक त छ, फेक पक्कै भयो, एउटाको नागरिकता फेक पक्कै छ, शिवजी साहु तेली हो अथवा कैलाश प्रसाद सिराेहिया हो, दुईटा मध्ये एउटाको फेक त पक्कै छ। फेरि फेक कसको छ भन्दा अर्को प्रमाण पनि छ, शिवजी साहु तेलीको नागरिकतामा जारी मिति पनि छ। हेर्नुहोस्, उनकोमा अधिकृत प्रशासकीय अधिकृतको सिग्नेचर पनि छ, फोटोमा प्रशासकीय अधिकृतको सिग्नेचर सहितको फोटोमा छुने गरी सिग्नेचर पनि छ, जुन कुरा कैलाशकोमा छैन, फोटोमा साइनै छैन,
लिएको मिति पनि छैन। अनि सिधा कुराले छापे अनुसार त उनले नागरिकता लिएको विवरणको ढड्डामा पनि त विवरण छैन रे के कैलाश सिराेहिया त।
विवरण छैन। ल हेर्नुहोस्, त्यति मात्रै होइन, ढट्टा एउटा ढट्टामा विवरण देखियो तर कलम मसीको कलम चाहिँ भिन्दै देखियो। हेर्नुहोस्, फलाना यतिको चाहिँ सर्वे अनुसार भनेर त्यहाँ लेखिया रहेछ, तर कलमको मसी नै फरक छ। हेर्नुहोस्, बाक्लो मोटो चाहिँ मसी छ त्यहाँ। हेर्नुहोस्, अरू पानामा कुनैमा पनि छैन, त्यही नाम मात्रै चाहिँ मोटो चाहिँ कलमले छ।
अब यहाँ विषय कहाँ पुग्यो भने रवि लामिछानेको विषयमा कागजपत्रहरू खोजी खोजी कम्पनी रजिस्ट्रार यहाँबाट ब्याङ्कमा डिपोजिट गरेका भौचर समेत सहकारीमा स्लिप समेत जसरी लिएर आयो नि कान्तिपुरले कैलाश सिराेहियाकै पत्रिकाले।
भौचर सौचर हो
अनि अहिले त यो प्रकरणले त उनी आफैतिर फर्के जस्तो देखिन्छ फेरि एक किसिमले हेर्ने हो भने उनको नागरिकताको विषयमा पनि होला नहोला गल्ती गरेका छन् छैन आफ्नो ठाउँमा छ, तर एउटा गम्भीर अनुसन्धानको र छानबिनको दायरामा आउनुपर्ने अवस्था त देखा पर्यो होइन उनीलाई पनि।
हो एक्ज्याक्ट। अब उनले आकाशतिर फर्केर थुकेका रहेछन्, अब छिटा मुखमा लाग्यो, आफ्नै मुखमा पर्यो। हेर्नुहोस्,
फेरि अनुसन्धान गर्नुपर्ने कहाँ छ हेर्नु न, यहाँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है,
यो त गम्भीर प्रकृतिको, यो त राज्यद्रोहको प्रकृतिको मुद्दा हो, यो राज्यद्रोह।
कैलाश सिराेहियाको नागरिकताको विषयको अनुसन्धान गर्ने दायित्व रवि लामिछानेको हातमा छ फेरि अहिले। यहाँ हेर्नु न रोचक खेल क्या।
अब हेर्नुहोस् त, घुमिफिरी पृथ्वी गोलो छ भने त्यही भएर क्या। हेर्नुहोस्, पृथ्वी गोलो छ, कति बेला कसको पालो आउँछ ठेगाना हुँदैन। हेर्नुहोस्, आज हेर्नुहोस् त, हिजो कैलाश सिराेहियाहरूले नै खेदेर रवि लामिछानेको नागरिकता गयो, पद पनि गयो गृहमन्त्रीको। आज कैलाशकै नागरिकताको कुरा आयो, कारवाही गर्ने ठाउँमा रवि लामिछाने हुनुहुन्छ।